नमस्ते साथीहरू, आज पनि आइसकेको छु रेडियो कार्यक्रम बाल संसार लिएर। म साजन श्रेष्ठ
अनि म तपाईहरुको आफ्नै साथी सुप्रिन्स कसजु।
रेडियो कार्यक्रम बाल संसार तपाईहरू साताको हरेक शनिबार बेलुकी 5:30 देखि 6 बजेसम्म रेडियो सिन्धु 105 मेगाहर्ज, सिन्धु एफ.एम 102.8 मेगाहर्ज सिन्धुकोट र अनलाइन मार्फत www.radiosindhu.org मा पनि रेडियो कार्यक्रम बाल संसार हरेक शनिबार बेलुकी 5:30 देखि 6 बजेसम्म सुन्न सक्नुहुनेछ।
साथीहरू, आज हामी कार्यक्रमको सुरुवात चाहिँ एउटा निकै नै मिठो गीतबाट सुरु गर्नेछ है। अबको प्रस्तुतिमा तपाईहरुको लागि एउटा गीत।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले हिरै नमरोस्। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले हिरै नमरोस्। राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। टाह टाह जुन देखो कालो रातैमा, जीवन सङ्गीत सुनु म सुख पातैमा। टाह टाह जुन देखो कालो रातैमा, जीवन सङ्गीत सुनु म सुख पातैमा। सङ्लो मनमा खुल्छ है सङ्लै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार।
साथीहरू, भर्खरै तपाईँहरूले सुन्नुभयो फुलको आँखामा फुलै संसार भन्ने गीत। साजन, अनि तिमीलाई चाहिँ यो गीत कस्तो लाग्यो त?
सुप्रिन्स, मलाई त एकदमै राम्रो लाग्यो यो गीत त। जुन भनिन्छ नि फुलको आँखामा फुलै संसार र काँडाको आँखामा काँडै संसार, जुन हामी हेर्छौँ नि समाजमा जसलाई पनि राम्रो नजरले हेऱ्यौँ भने उहाँहरूले पनि राम्रो नजरले हेर्छ। हाम्रो समाजमा हुन्छ नि जुन जसलाई पनि नराम्रो नजरले हेर्ने, नराम्रो व्यवहार गर्ने, नराम्रो गर्ने, जसलाई पनि नराम्रो कुराहरू बोल्ने त्यस्ता व्यक्तिहरू हुन्छ नि, जुन त्यसलाई चाहिँ हामीले फुलले भनिन्छ नि, अरू व्यक्तिहरूले काँडाले हान्छ भने हामी चाहिँ त्यही व्यक्तिहरूलाई चाहिँ हान्नुपर्छ, त्यसको गुण बदला नै हामीले फुल दिनुपर्छ। त्यसकारण यो फुलको आँखामा फुलै संसार भन्ने गीत मलाई एकदमै सान्दर्भिक लाग्यो सुप्रिन्स।
अब यो निकै सुमधुर गीतपछि चाहिँ अब हामी विषयवस्तुमा प्रवेश गरौँ है साजन।
हस् त भइहाल्छ नि सुप्रिन्स।
आजको विषयवस्तु चाहिँ के रहेछ त साथीहरूलाई यसो भनिदेऊ न।
आजको हाम्रो विषयवस्तु रहेको छ चाहिँ बालविवाह। जुन हाम्रो गाउँ समाजमा चाहिँ यो बालविवाह बालविवाह भनिरहेको छन्, त्यो बालविवाह सम्बन्धी चाहिँ हामी साथीहरूलाई पनि थोरै जानकारी गराउँ है त सुप्रिन्स।
भइहाल्छ नि। बालविवाह भन्दा चाहिँ के रहेछ त साजन, तिमी नै भनिदेऊ नि त अलिकति प्रष्ट हुने गरी।
हुन्छ, भइहाल्छ नि सुप्रिन्स। ल सुन है त, अनि साथीहरू पनि सुन्नुहोस् है। बालविवाह भन्ने बित्तिकै चाहिँ कुनै पनि राष्ट्रको कानुनमा विवाह गर्न उपयुक्त भनी तोकिएको उमेरभन्दा कम उमेरमा गरिने विवाह र गराउने विवाह नै बालविवाह हो। यो चाहिँ सामान्यतया 18 वर्षभन्दा कम उमेरमा गर्ने विवाह नै बालविवाह हो नि सुप्रिन्स। तर अहिले चाहिँ नेपालको मुलुकी ऐन अनुसार चाहिँ 20 वर्षभन्दा कम उमेर समूहको व्यक्तिहरूले गराएको विवाह गराउने र विवाह गर्ने व्यक्तिहरूलाई पनि सजाय हुने व्यवस्था रहेको छ नि सुप्रिन्स।
ए हो र?
हो नि सुप्रिन्स। अनि तिमीलाई थाहा छ यो बालविवाह चाहिँ कस्तो कस्तो व्यक्तिहरूबाट हुन्छ भन्ने कुरो थाहा छ तिमीलाई पनि?
थाहा छैन, भनिदेऊ न त तिमी नै कस्तो कस्तो मान्छेहरूले चाहिँ बालविवाह गर्दो रहेछन् भनेर।
तिमीलाई थाहा छ विभिन्न देशमा विवाह गर्ने योग्य उमेर भएको आफ्नो देशको कानुनी रूपमा निर्धारित उमेर तोकिएको छ नि। तर कानुनमा जे तोकिए भए तापनि संस्कृति, परम्परा र प्राथमिकताले बालविवाह गर्न अनुमति दिन्छ नि। अनि छ नि हिन्दू समाजमा बालविवाह गर्नु पुरानो संस्कार नै रहेको छ। हाम्रो देश नेपालमा पनि बालविवाहको एउटा मुख्य समस्याको रूपमा रहेको छ। नेपाल सरकारले चाहिँ सन् 2030 सम्म बालविवाह अन्त्य गर्ने भन्ने रणनीति बनाए तापनि कार्यान्वयनमा भने अझैसम्म पनि ल्याउन सकिरहेको अवस्था छैन।
साजन, तिमीलाई थाहा छैन आजभोलि बालविवाह एउटा कुरीतिको रूपमै मौलाएको छ नि। बालविवाहका कारणले धेरै धेरै बालबालिकाहरू चाहिँ विद्यालय जानुबाट वञ्चित भएका छन् अनि विद्यालय छोड्ने दर पनि उच्च भइरहेको छ नि।
है सुप्रिन्स, हो नि। त्यसकारण चाहिँ बालबालिकाहरूलाई विद्यालय फर्काउन विभिन्न प्रकारका कार्यक्रमहरू गर्न निकै जरुरी रहेको छ नि।
हो नि, हाम्रो स्थानीय सरकारहरूले पनि यो विषयमा ध्यान दिन निकै जरुरी छ होइन त साजन?
हो नि सुप्रिन्स। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो यो बालविवाह रोक्नको लागि सरकारले मात्र नभएर हाम्रो गाउँ समाजमा रहेको विभिन्न बालबालिकाहरूले पनि त्यसलाई एकदमै ध्यान दिनुपर्छ। बालविवाह रोक्नको लागि चाहिँ हामीले विभिन्न प्रकारको कार्यक्रमहरू गर्ने, जस्तै अब हुन्छ नि हरेक बालबालिकाहरूलाई चाहिँ विद्यालय भर्ना गराउने अभियान चलाउने, अनि बालबालिकाहरूलाई चाहिँ शिक्षा दीक्षा दिन उनीहरूको जीवन गुणस्तरीय बनाउन सघाउने, अनि त्यस्तै गरी विद्यालयमा चाहिँ पुस्तकालयको व्यवस्था गर्ने। पुस्तकालयको व्यवस्थाले गर्दाखेरि चाहिँ बालबालिकाहरूले नयाँ नयाँ पुस्तकहरूको अध्ययन गर्न पाउँछन्। त्यसले गर्दा बौद्धिक रूपमा पनि तृष्णता बढ्दै जान्छ। त्यसै गरी चाहिँ किशोरीहरूको लागि चाहिँ विद्यालयमा बालमैत्री शौचालय र सेनेटरीको व्यवस्था, साथै बालमैत्री र अपाङ्ग मैत्री शौचालय, धारा, खेल्ने चौरको व्यवस्था गर्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ बालबालिकाहरूको शारीरिक, मानसिक र बौद्धिक विकासमा टेवा पुर्याउँछ। यसले गर्दा चाहिँ हाम्रो समाजमा रहेको बालविवाहलाई रोक्नको लागि सघाउ पुर्याउँछ।
साजन, अनि थाहा छ आजभोलि हाम्रो गाउँघरमा चाहिँ निकै बालविवाह बढिरहेको छ नि, त्यसको मुख्य कारण चाहिँ तिमीलाई के हो जस्तो लाग्छ त?
त्यसको मलाई मुख्य कारण चाहिँ जुन हाम्रो बाल विवाह भइरहेको छ त्यसको मुख्य कारण भनेको पहिला पहिलाको अवस्थामा चाहिँ कुरा गर्ने हो भने बालविवाह आफ्नो परिवारले आफ्नो बाबा आमाले चाहिँ बालविवाह अन्जानमै गरिदिन्थे भने अहिलेको बालबालिकाहरूले चाहिँ जानी जानी नै बालविवाह गरिरहेको अवस्था छ। त्यो भनेको चाहिँ हाम्रो जुन बालबालिकाले नयाँ नयाँ कुराहरू सिक्छौँ, नयाँ नयाँ ज्ञानगुणका कुराहरू आफूले आर्जन गर्छौँ, तर पनि ती बालबालिकाहरूले बालविवाह सम्बन्धी अझै कुराहरू चाहिँ जानेको हुँदैनन्। त्यसकारण चाहिँ बालबालिकाहरूले अन्जानमै बालविवाह गरिरहेको हुन्छ। र अहिलेको मुख्य जड भनेको नै यो अनलाइन सामाजिक सञ्जाल फेसबुकले गर्दाखेरि चाहिँ यो अपरिचित व्यक्तिहरूसँग भेट्ने, घुलमिल हुने, कुराकानी गर्ने, त्यसले गर्दाखेरि चाहिँ बालविवाहको वृद्धि दर उच्च भइरहेको अवस्था छ।
साथै उच्च मात्र भइरहेको छ र यसलाई चाहिँ रोक्ने प्रयास चाहिँ कसैले गरेको छैन र भने?
होइन, रोक्नको लागि चाहिँ हाम्रो बाल क्लब, बाल सञ्जाल बालविवाह रोक्नको लागि चाहिँ पाठ्यक्रममा पनि समावेश गरेको छ र विभिन्न एनजिओ, आइएनजिओले पनि बालविवाह रोक्नको निमित्त ठुलो क्रियाकलापहरू गर्दै आइरहेको छ। त्यसो भए तारा गरे तापनि यो अझै कम भइरहेको अवस्था छैन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो समाजमा यो बालविवाह निकै नै ठुलो समस्याको रूप लिइरहेको छ। दिन प्रतिदिन बालविवाह बढ्दै गइरहेको छ।
अनि साधन, यो बालविवाह रोक्ने चाहिँ हामीले आफ्नो तर्फबाट चाहिँ के के गर्न सकिन्छ त्यो नि भनिदेऊ न।
तिमीले एकदमै महत्त्वपूर्ण प्रश्न उठाएछौ प्रिन्स। जुन हामीले गर्न सक्ने भनेको हाम्रो गाउँ समाजमा रहेको यो विभिन्न किसिमको बाल क्लब, बाल सञ्जालहरू रहेको छ। ती बाल क्लब, बाल सञ्जालहरूबाट चाहिँ हामीले बालविवाह विरुद्ध विभिन्न किसिमको सडक नाटक, र्याली, जस्तै अब बालबालिकाहरूलाई समावेश गरेर यो बालविवाह सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू देखाउने, भिडियो देखाउने, यसले गर्दा पनि बालविवाह रोक्न हदसम्म पुर्याउँछ। त्यसै गरी हाम्रो समाजमा रहेको विभिन्न स्तरको व्यक्तिहरू जस्तै बुवा आमाहरूलाई पनि यो बालविवाह सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू गराउने, जस्तै हामीले हाम्रो आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूको लागि यो बालविवाह भनेको के हो, बालविवाह कसरी हुन्छ, बालविवाह किन भइरहेको छ, त्यस्ता कुराहरू, अनि बालविवाह भए पछाडि ती बालबालिकाहरूलाई कस्ता कस्ता शारीरिक, मानसिक, बौद्धिक रूपमा असर पर्छ भन्ने कुराहरूबारे चाहिँ हामीले पहिला नै हाम्रो अभिभावकहरूलाई सचेत गराउनुपर्छ। त्यसले गर्दाखेरि हाम्रो अभिभावकहरूले चाहिँ हाम्रो बालबालिकाहरूलाई सचेत गराउँछ। त्यसो भएको हुँदाखेरि चाहिँ हामीले सर्वप्रथम त आफ्नो अभिभावकहरूलाई नै सचेत गराउनुपर्छ। त्यसपछि भनेको हाम्रो ती बालबालिकाहरूलाई पनि बालविवाह भनेको के हो, यसबाट के हानि नोक्सानी हुन्छ र के बेफाइदा हुन्छ भन्ने कुराहरू हामीले विद्यालयमा, हाम्रो गाउँ समाजमा यस्ता जनचेतनामूलक कार्यक्रमहरू गर्न सक्यौँ भने यस्ता बाल विवाह रोक्नको लागि निकै नै सहयोग पुर्याउँछ।
साधन, तिमीले भर्खर बेफाइदा हुन्छ भने होइन, यो बेफाइदा चाहिँ के के हुन्छ रहेछ त साथीहरूलाई यसो भनिदेऊ न त।
बेफाइदा पनि एकदमै धेरै नै मात्रामा हुन्छ नि। जस्तै अब बालविवाह गरिसके पछाडि ती बालिकाले, बालकले चाहिँ अब शिक्षा लिन पाउँदैन। अब उसको शारीरिक रूपमा, मानसिक, संवेगात्मक रूपमा चाहिँ उसको नकारात्मक रूपमा असर परिरहेको हुन्छ। जुन ती व्यक्तिहरूले बालविवाह गरिसके पछाडि चाहिँ आफूले इच्छाएको कुराहरू व्यक्त गर्न नपाउने, आफूले चाहेको कुराहरू किन्न, आफूले आफ्नो मन लागेको कुराहरू चाहिँ पुरा गर्न नसक्ने, आफ्नो भावनाहरू सबै सामु प्रस्तुत गर्न नसक्ने हुन्छन्। बालविवाह भइसके पछाडि चाहिँ बालबालिकाहरूको जुन स्तर नै कम हुँदै जान्छ। जुन व्यक्ति चाहिँ अब बालविवाह भइसक्यो, ती बालविवाह भइसकेको व्यक्तिलाई चाहिँ त्यो परिवारबाट चाहिँ घृणित हुन पुग्छ। जुन अब सानो उमेरमा विवाह गरिसके पछाडि उसको अब प्रजनन अवस्थामा पनि समस्या पुग्न जान्छ। त्यसले गर्दाखेरि अब सानै उमेरमा गर्भवती हुन्छ र गर्भ अवस्थामा ती बालिकाले आफ्नो र बच्चाको समेत ज्यान गुमाउनु पर्ने समस्या भोग्नुपर्छ। त्यसकारणले बालविवाह चाहिँ एउटा मुख्य समस्या रहेको छ। त्यसबाट मात्रै नभइकन बालबालिकाले विभिन्न किसिमको समस्याहरू पनि खेप्नुपर्ने हुन्छ। जस्तै अब आफ्नो विवाह गरिसके पछाडि त्यो घरमा गइसके पछाडि ठुला बडाले भनेको मान्नुपर्ने, जे काम लगाउँछ त्यही काम गर्नुपर्ने हुन्छ। ती अवस्थामा चाहिँ ती बालिकाले आफ्नो क्षमताभन्दा पनि बढी काम गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि बालबालिकालाई त्यो एउटा बालविवाह त मुख्य उसलाई अप्ठ्यारो भइ नै हाल्यो समस्या नै। त्यसपछि पनि उसले बाल श्रम, शोषण त्यस्ता क्रियाकलापहरू पनि उसले भोग्नुपर्ने अवस्था चाहिँ त्यो बालविवाहबाट हुने गर्छ।
बालविवाह भइसके पछाडि चाहिँ ती बालिकाको र बालकको जीवनस्तर कम हुँदै जान्छ र उसको भविष्य नै अन्धकार हुँदै जान्छ। उसले आफ्नो गुणस्तरीय जीवन पाउन सक्दैन। त्यस कारणले गर्दाखेरि बालविवाह भनेको एउटा नकारात्मक कार्य हो। त्यसको कारणले गर्दाखेरि हाम्रो गाउँ समाजमा बालविवाह रोक्नको लागि विभिन्न किसिमका उपायहरू अपनाउनु पर्छ।
सर, तिमीले त वर्तमान रूपमा हुने समस्याहरू त भन्यो होइन, अनि यसले दीर्घकालीन रूपमा चाहिँ के के समस्या पुऱ्याउँछ त्यो पनि भनिदेऊ न।
दीर्घकालीन रूपमा पनि यसले निकै नै ठुलो समस्या र असर पुर्याउँछ र उसको दीर्घकालीन रूपमा भन्ने हो भने बालबालिकाको शारीरिक रूपमा नकारात्मक असर पुर्याएर उसको जीवन गुणस्तरीय जीवन उसले पाउन सक्दैन, त्यो मैले भनिहालेँ। र उसको भविष्य अँध्यारो बाटोतर्फ जान्छ। उसको जीवन एउटा अँध्यारो कोठामा थुनेर बस्नुपर्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि बालबालिका एउटा नराम्रो बाटोतर्फ चाहिँ लाग्ने गर्छ।
साथीहरू, तपाईँलाई आजको विषयवस्तु कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रियाको लागि तपाईँहरूले नयाँ साथी फाउन्डेसनको फेसबुक पेजमा गई म्यासेज पनि छोड्न सक्नुहुन्छ है साथीहरू। र कार्यक्रम अन्त्य गर्नुभन्दा अगाडि तपाईँहरूको लागि एउटा निकै नै मिठो गीत।
माया नेपालको लाग्छ, नेपाली इतिहासको माया नेपालको लाग्छ, नेपाली इतिहासको माया प्रकृतिको लाग्छ, कला भाषा र भेषको पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी। जननी जन्मभूमि च स्वर्गादपि गरीयसी। जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता जता। जहाँ छन् बुद्धका आँखा। छ ठुलो चाहना मेरो आमालाई हँसाउने, छ ठुलो चाहना मेरो आमालाई हँसाउने, सर्वोच्च शिखरबाट विश्व शान्ति सुनाउने, यही प्यारो मिट्टीका माथि पौरखी बनिकन छ ममता मेरो भवगङ्गा जता जता। जहाँ छन् बुद्धका आँखा।
साथीहरू, यो निकै नै सुमधुर गीत पश्चात हामी पुनः आइसकेका छौँ। तपाईँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? कृपया सल्लाह सुझाव र प्रतिक्रियाको लागि नयाँ साथी फाउन्डेसनको फेसबुक पेजमा गई सल्लाह सुझाव र प्रतिक्रिया छोड्न सक्नुहुनेछ। साथै SAJAN साजन SHRESTH Shrestha MICHUमा पनि सर्च गरेर भेट्न सक्नुहुनेछ।
अनि मलाई SUPRINCEKASAJU search गरी फेसबुकमा पनि खोज्न सक्नुहुनेछ।
यति भन्दै अर्को साता भेट्ने बाचाका साथ म साजन श्रेष्ठ
अनि म तपाईँहरूकै साथी सुप्रिन्स कसजु
बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।